साथीहरू सबैजनालाई नमस्कार, म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अहिले भएको छ बेलुकीको 6। म चाहिँ हजुरहरूलाई स्वागत गर्दैछु उदयपुरको बेलटार बजारबाट। यो चाहिँ हाम्रो बेलटार बजार, उदयपुरको बेलटार बजार। अनि त्यसपछि यहाँ चाहिँ यस्तो छ, बन्दै गरेको, विकसित हुँदै गरेको बजार। यो पुरानो बजार अरे, हामी बच्चा हुँदा पनि यस्तै थियो, अहिले चाहिँ अलिअलि प्रोग्रेस भएको छ। यस्तै छ यहाँको रीतिरिवाज परम्परा, म तपाईँहरूलाई देखाउँदै जान्छु है त। बाई। यो ध्वजा पताका भर्खर भर्खर लाएको हो, किन लाएको, सजाउन लाएको अथवा यो कुनै समुदायले लाएको भनेर थाहा छैन। नयाँ वर्षको लाउनु भएको अरे। आज चाहिँ मेरो कान्छो बुढो हजुरबा ससुरा र सासु आमाको बर्थडे। मैले बिहा गरेको 25 वर्ष भयो, अहिलेसम्म बर्थडे थाहा थिएन, यसपालि थाहा भयो। एकै दिन परेको रहेछ। उहाँहरूलाई सरप्राइज दिनको लागि पनि म गिफ्ट किन्न आएको। अब म गिफ्ट किनेर लान्छु अनि उहाँहरूलाई सरप्राइज दिन्छु, के के हुन्छ हेरौँ है त।
नगर्नु। ए नगर्नु, हल्लियो।
Happy birthday यो कराएको लुगा पनि नलाइकन ल खै त ह्याप्पी बर्थडे।
आमालाई त हल्लाउन दिएको भए हुन्थ्यो नि त।
अझ त बनाउनु भएको छैन, अब अझ त बनाउनु ल बनाऊ है। Happy birthday, happy birthday, happy birthday, happy birthday, happy birthday to you.
नगर्नु न हल्ला छ।
हामी यहाँ हुनेहरू चाहिँ सबै यहाँ भेला भएर अनि नहुनेहरू चाहिँ फोनबाटै भए पनि भिडियोबाटै भए पनि सबैजनाले उहाँलाई शुभकामना दियौँ। त्यसपछि अहिले चाहिँ म आएको छु मेरो कान्छा हजुरबुवा ससुराको घरमा। उहाँ चाहिँ 90 वर्ष लगभग पुगिसक्नुभयो होला सायद, मलाई लाग्छ। उहाँको जन्मदिन परेको रहेछ आज। अनि मैले चाहिँ सानो गिफ्ट लिएर आएको छु सरप्राइजमा, कस्तो हुन्छ हेर्नुहोस् है। हजुरबा आज जन्मदिन अरे होइन तपाईँको, अनि मैले ठुलो उपहार ल्याउन सकेको छुइनँ। तपाईँ यत्रो 83-84 वर्षको हुनुहुन्छ, हाम्रो सबैभन्दा ठुलो मान्छे। अनि तपाईँलाई भेट्न आएको है म, ल यही उपहार सम्झिनुहोस् है।
जय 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 जय
जन्मदिनको धेरै धेरै शुभकामना हजुरबा, दीर्घ आयु होस्, अझै धेरै बाँच्नु।
सबैको परिवारलाई सुखशान्त होस्, रोग नहोस्, धन धन सम्पत्ति होस्, सन्तान फैलिएर जाओस्।
ल ह्याप्पी बर्थडे हजुरबा भन सबैजनाले।
ह्याप्पी बर्थडे हजुरबुवा।
ह्याप्पी बर्थडे हजुरबा। ल त्यति नै गर्न आएको है म, ल सुतेको मान्छेलाई उठाएँ, अब म गएँ। आजको दिन यस्तै रह्यो, हस् त, बाई बाई।